वैशाख 27 गतेबाट वैशाखको 31 गतेसम्म पंचक रहेको छ। पञ्चकको समयमा कुनै पनि मान्छेको मृत्यु भएको छ भने लास नजलाउनु भनिन्छ, किनकि पञ्चकको समयमा मृत्यु हुनुलाई राम्रो मानिँदैन। यदि कसैको मृत्यु भइहाल्यो भने पंचक दोष शान्ति विधि सहित त्यो लासलाई जलाउनु पर्दछ। यो समयमा मृत्यु हुने व्यक्तिहरूको एकदम ख्याल गरेर जलाउनु पर्दछ। पंचक दोष शान्ति विधिपूर्वक भएन भने त्यसले घरमा अन्य घटनाहरू पनि घटाउन सक्छ, हानि नोक्सानी गर्न सक्छ भन्ने मान्यता छ। सबभन्दा पहिलो नम्बरमा यहाँनिर ख्याल गर्नुपर्ने कुरा यो छ, कुनै पनि मान्छेको मृत्यु भयो भने जलाउनु पूर्व पंचक दोष शान्ति पुतला दाह विधि सहित चाहिँ हामीले यो चाहिँ दाह संस्कार गर्नुपर्ने हुन्छ। पञ्चकको समयमा दक्षिण दिशाको यात्रा नगर्नु भनिएको छ। दक्षिण दिशाको यात्रा कुनै पनि हालतमा गर्नु हुँदैन। र खाट खटिया गुन्द्री चकटी बनाउने काम, खाट खटिया बनाउने काम पनि पञ्चकको समयमा नगर्नु भनेर भनिएको छ। र पञ्चकको समयमा घर छाउने काम, घर ढलान गर्ने काम यो समयमा गर्नु हुँदैन। त यो वैशाखको 27 गतेदेखि 31 गतेसम्मको समयलाई पञ्चकको समय भनिन्छ। यो समयमा भूकम्प जानु अथवा चाहिँ कहीँ दुर्घटनाहरू हुनु यो नर्मल जस्तो। यो समयमा पञ्चकको समयमा पञ्चकको आसपासमा चाहिँ दुर्घटनाहरू हुन्छन्, केही घटनाहरू बाहिर आउँछन्, भूकम्प जान्छ, यस्तो हुन्छ। हामीहरू अत्यन्तै सतर्क रहेर बस्नुपर्ने हुन्छ। पक्कै पनि तपाईहरूलाई यस विषयमा कुनै कुराको सन्देह भएमा, सोध्न मन लागेमा, ज्योतिषसँग सम्बन्धित परामर्श लिन मन लागेमा तपाईहरू हामीसँग जोडिन सक्नुहुनेछ वाट्सएप भाइबरमा अथवा फेसबुकमा अथवा यत्तिकै इनबक्स गर्न सक्नुहुनेछ। नमस्कार।